मेरो लक्करे मिस्त्रीले धमाधम बनाउँदैछ। ल यही हो हाम्रो आज चाहिँ यहाँ के हुँदैछ भन्दा छतको टाइल हामी लाउँदैछौँ होइन। यता छ मिस्त्री, यो खतरा मिस्त्री हो, फेरि अलि युवा मिस्त्री नै हो, विदेश नगएर यहीँ स्वदेशमै केही गर्छु भनेर बस्या छ। बस्न त केटो होइन कि भाग्ने हो?
भाग्ने होइन,
यहीँ बस्ने हो। एकदम तगडा छ मिस्त्री फेरि। यहाँबाट आज छत चाहिँ सुरु हुँदैछ हाम्रो। अनि यता वाटरप्रुफ लगाएको छ केटोले। यही हो। अलिक कडक बनाउने है,
हजुर,
अलि च्यात्त बनाउने है।
टेन्सन नगर्नु। तैँले पनि हेर्नुहुन्छ भाइ, हेप्पी होइन भन्नु लाग्यो।
त्यो त म भनिहाल्छु नि। ल अब फेरि एकछिनपछि हामी तपाईँहरूलाई खतरनाक देखाइदिनेछौँ होइन। अझै बाँकी छ हाम्रो टाइल लाउने। अहिले चाहिँ सिर्फ यस्तो हुँदैछ, यहाँ लेभल मिलाउँदैछ यसको बालुवाको, त्यसपछि चाहिँ हुन्छ। यही हो। आज चाहिँ अलि कुहिरो कुहिरो लागेको छ, त्यही भएर एकदम जाडो जाडो पनि छ। सबैलाई एडभान्समा ह्याप्पी न्यु इयर होइन मिस्त्री?
हजुर।
अनि हाम्रो मिस्त्री फेरि खतरा गायक हो, अहिले फेरि इङ्ग्लिस गीत गाउने पनि बेर छैन, त्यही भएर अहिले एकछिनपछि गाउन सक्छ मुड चल्यो बेला। आज चाहिँ एकदम जाडो छ कि यहीँ आगो सागो बालेर आलु सालु पोलेर खाने हो?
होइन।
नखाने? फेरि ठेकदारले मारिहाल्छ। हाम्रो जेठान फेरि कडा छ, त्यही भएर थरर हुनु पर्यो होइन। ल हाम्रो मिस्त्री पनि हेर्नु खतरा छ है। फेरि यो मिस्त्री चाहिँ के हो भने एकदम यङ छ, कति 30 क्रस चाहिँ छैन, 30 भन्दा तल छ। एकदम मेहनत गर्छ केटोले होइन। आजकल फेरि ट्वाक स्वाक पनि लाउँदैन, एकदम क्लियर भएको छ।
7 दिनमा घस्काइन्छ यहाँ। रक्सी मात्र। अरू दिन त बिरामी हुँदैन सर। ए भाइ, छैन मर्ने भनिदियो क्या।
कसले? मर्ने भने के गर्छ भन्नु परेन?
के भन्नु डबल।
खतरनाक ट्वाकेले लेभल मिलाउँदैछ, आफै ट्वाके भन्छ क्यारे होइन? ट्वाके हो र मिस्त्री पो होला त होइन तिमी त, कि ट्वाक नै हो?
होइन भाइ, आजकल छोर्या हो।
आजकल त सुध्रियो नि, क्लिन ट्वाके।
एकदम क्लिन।
ल यसको लेभल चाहिँ खतरनाक मिल्दैछ है। यति भएपछि खतरनाक भयो होइन कि कसो ट्वाक बहादुर हो?
हजुर।
तिमीलाई त कहाँ थियो बाटोमा हिँड्दा ए मैले मिस्त्री काम गर्छु भन्दा पराउँदैन होला नि।
भन्नु।
पतान्नन्। कहाँको लेबर होला भन्छन् होला नि।
त्यही हो, गर्छ अनि विश्वास गर्दैन।
ए कहाँ गर्ला त नि। हाम्रो मिस्त्रीले अब लगाउँदैछ होइन, लगाउँदैछ अब केटोले सरक्क बनाएर बाटो बनाउँदैछ पहिला, त्यहाँबाट हिँड्नु पर्यो, तल हिँडेपछि दब्छ।
दब्छ।
हो, दिमाग त छ केटोको, अलिअलि दिमाग भएकै हो यो मान्छे, तर फल्नाले बिगारेर पो, नत्र त हो नि त यो होइन। ऊ हाम्रो दाइ पनि आउँदै हुनुहुन्छ स्याट त ल्याएर। टाइल।
बोकेर
ए
अहिले यति नै ठिक छ।
हाम्रो हलदार मिस्त्री खतरनाक खतरनाक छ कि हाम्रो हलदार मिस्त्री हो। मिस्त्रीले टाइल लाउँदैछ यहाँ। हलदार, हर्के हलदार भन्ने सुनेछ। हर्के हवलदार। यस्तो बनाएर यहाँ अनि ट्याक्क लगाउनु पर्छ, बल्ल गजब देखिन्छ। अनि हाम्रो टाइलको बुट्टा पनि खतरा छ फेरि। हाम्रो हलदार मिस्त्रीले ग्रुप लगाउँदैछ। मौसमले च्यालेन्ज दिँदैछ आज मिस्त्रीलाई, तातो खुवाउनु पर्छ क्या। रिमझिम बनेर
बसेर काम गरेर झन् बर्बादै हुन्छ है।
हो, झिमझिम हुन्छ।
फ्रेसमा दिन्छ, फ्रेस।
फ्रेस हुनु पर्यो।
बुको सिमेन्ट बुको। घोला हालेर भोला बनाउने होइन। मिस्त्री, हाम्रो मिस्त्री कडा छ, लाउडै छ। घोलाले ट्याक्क यसो गऱ्यो भने समात्ने भयो। ल है। यो चाहिँ हाम्रो बाल्कनीको टाइल है। यसरी लगाएर चाहिँ पुरै फिनिसिङ त भएको छैन, तर म फिनिसिङ पनि देखाउँछु। अनि यो चाहिँ ट्याक्क पानी जाने ठाउँ, यहाँ चाहिँ यो ग्याप चाहिँ राख्नुपर्छ। यहाँ के भन्छ स्क्रु लगाएर यस्तो बनाएर यस्तो गर्नुपर्छ। यहाँ चाहिँ है सट यहाँ चाहिँ यस्तो भइसकेको छ, निप्जिएको छ हाम्रो। अनि त्यही हो, टाइल लगाउँदा चाहिँ एकदम बेस्ट बनाएर लगाउनुपर्छ है। अनि यता फेरि हाम्रो अर्को भित्री साइडमा चाहिँ अर्को फेरि बाल्कनी छ, त्यहाँ पनि त्यही हो। यो हलहरूमा चाहिँ छुट्टै छुट्टै छ, तर यहाँ चाहिँ यो छ है, यहाँ चाहिँ यसको फेरि यहाँ टक्क। अनि हाम्रो यो पनि यस्तो बनाएर लगाएको छौँ यिनीहरू है। अनि यो फुल र यसको फुल मिलाएको छ, यसको यो मिलाएको छ। अनि यो भयो, अनि यो जोइनर ट्याक्क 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 मिलाएको छ। यस्तो बनाएर चाहिँ लाउनुपर्छ। त्यसो गर्दा चाहिँ एकदम राम्रो हुन्छ होइन। स्वाट। अनि यता एउटा फेरि पानी जाने ठाउँ। अनि यहाँ चाहिँ यो बनाउनु कारण के हो भन्दा चाहिँ यहाँ चाहिँ स्लोप, यस्तो स्लोप बनाएर यहाँ चाहिँ पानी जानु पर्यो। यसको फुल, यो दुईवटा फुल भयो। अनि यता पनि यस्तो छ है। ल अब त्यही हो। अब चाहिँ लगभग लगभग हाम्रो टाइलको काम सकिन लाग्यो। त्यसपछि हाम्रो कोठाहरू भइसकेछ। कोठाहरू त अब कति देखाउनु होइन, सबै देखाइसकेको छु। त्यही हो। अनि नानी चाहिँ काम गर्दैछ दुईजनाले, म त्यो पनि देखाइदिन्छु। अनि यहाँ मेरो भर्याङ पनि सबै भइसकेको छ। सबै गिर्नाइटहरू लगाएको हो भर्याङतिर। अनि हाम्रो टाइल छतको चाहिँ यही हो है, यस्तो हुन्छ। अनि यसको भित्र चाहिँ यो चाहिँ बुट्टा खालको, यहाँ चाहिँ यस्तो बुट्टा भरेको हुन्छ यहाँ चाहिँ। अनि यसको भित्री भाग चाहिँ यस्तो हुन्छ। यो चाहिँ मेड इन नेपालको के भन्छ एटिएस ब्रान्डको। अनि यो हाम्रो ग्रेनाइटहरू भयो, यो यहाँ पनि छ। त्यही हो घर बनाउँदा त ग्रेनाइट, टाइल अनि मार्बल अनि थुप्रो लाग्छ। अनि यहाँ पार्केटिङ टाइल पनि लाउनु छ अझै, झ्याल ढोका बनाउनु बाँकी छ, अब थुप्रो छ। ए एउटा कुरो फेरि यहाँ हामीले चाहिँ यो जिप्सन बोर्ड पनि लगाइसकेको छ, यसको पनि अब फिनिसिङ हुनेवाला छ, भएको छैन। अनि किचनमा फेरि यस्तो छ है, ट्याक्क किचनमा पनि त्यही हो, किचन, छत, बाल्कनी सबै। अनि यो चाहिँ अहिले सफा गरेको छैन, त्यसपछि चाहिँ दामी देखिन्छ। अनि यहाँ पनि छ है फेरि, यहाँ छ हाम्रो जिप्सनको यहाँ दुईवटा भइहाल्यो, एउटा उतापट्टि, एउटा यहाँ, अनि अर्को फेरि माथि छ, त्यो पनि जिप्सनकै हो। अनि तिनीहरू चाहिँ रेडी भएको छैन, म देखाउँछु। त्यो खतरा छ, त्यो पनि राम्रो डिजाइन बनाएको छ, एकदम सिम्पल सादा बनाउँदा जिप्सन। यो चाहिँ यस्तो छ है, यहाँ होइन, यताबाट देखाइदिउँ न। यो चाहिँ है जिप्सनको हाम्रो, त्यही हो, दामी बनाएको छ हामीले जिप्सन बस पनि। अनि यहाँ चाहिँ अब बत्ती सत्ती यो फिनिसिङ भएको छैन, जिप्सन बोर्ड लगाउनेहरू पनि अब त्यो युजमा आइहाल्छन्, त्यही हो। अनि यो नक्सा चाहिँ यस्तो बनाउँछ है यिनीहरूले, ट्याक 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 नक्सा बनाएर यहाँ पल हाल्छ, अनि त्यसपछि चाहिँ गजब हुन्छ होइन, ठिकै छ। ल अब टाटा बाई बाई, एकछिनपछि यहाँ पुरा फुल फिनिसिङ भएपछि म देखाइदिन्छु तपाईँहरूलाई। अझै त भएको छैन, जस बाहिरको र आज माथि छत लाउँदैछ यिनीहरूलाई, त्यसको पनि म देखाउँछु। अनि बाँकी यो घरको यस्तो खतरा देखाइदिन्छु, घरको डिजाइन पनि आज हल्का हल्का देखाउँ न, आज देखिन्छ देखिन्न होइन, क्यामेरामा अट्यो भने चाहिँ देखाइदिउँ। त्यही हो, भएन भने त हुँदैन। हाम्रो भान्सा कोठाहरू यो भयो, यही हाम्रो घर छ पछाडिको, त्यही हो। ल हाम्रो घरको डिजाइन चाहिँ यस्तै छ है, यही हो है। यतापट्टि छुट्टै छ, अर्को उता छुट्टै छ, अनि तिन पाखे भनौँ न यो घरको डिजाइन चाहिँ है। ल आइया मेरो निधार पो ठोक्किन्छ त। अब यति हो होइन, अप्ठ्यारो काट्ने अब छैन,
काट्नु त यता पनि छ।
छैन कि यो अलि अप्ठ्यारो खालको।
अच्छा ल, लिनुहोस्।
त्यहीँ छ त पछाडि।
ठिक छ।
पानी बग्यो।
बग्छ। बगाउनु त पर्दैन, बगाए त्यो टेटो मिठी लाग्नु।
ट्याटु मिठो भने।
मिटी ल्याउने डर होइन। ल आज हाम्रो छत चाहिँ सम्पन्न भइसकेको छ। टक्क यहाँ क्लियर भइसक्यो। अनि यता यस्तो छ होइन, अनि यस्तो भइसकेको छ। यही हो, त्यही हो। अब फेरि उतापट्टि लाउने बाँकी छ, अनि यता चाहिँ सकिसकेको छ। अनि यहाँ चाहिँ पानी जाने ठाउँ चाहिँ सरर बनाएको छ। अनि यो धाराको त्यो पनि बाँकी छ। अनि यहाँ स्केटिङहरू हुन्छ जम्मै बाँकी छ अझै। अनि यता पनि छ, त्यो पनि पानी आउने ठाउँ हो। अनि यो भइहाल्यो। अनि यो चाहिँ पुरै वाइट सिमेन्ट लगाएको होइन, त्यही हो। अनि लगाउँदाखेरि एकदम सेतो देखिँदो रहेछ वाइट सिमेन्ट लगायो भने चाहिँ। ल यस्तै छ। अब उतापट्टि अझै काम सुरु भइरहेछ, अब त्यतापट्टि चाहिँ बाँकी छ। ले बल लकरी मिस्त्रीको
टपमा सुलभ गर्ने तरिका भन्नुहोस् न यार।
त्यो तिमीलाई थाहा होला त होइन र, मिस्त्रीले आफ्नो काममा थाहा हुन्छ त। अनि यस धागोबाट पनि चल्दो रहेछ।
धागो लिएर काम गर्छ।
तान्नुहोस् है, तान्नुहोस्। भयो।
धागो निकालौँ। ल।
उफ्रिने रहेछ नि,
हजुर,
उफ्रिने रहेछ क्या।
के भने माथि हो, के भन्नु माथि हो के? अब यसमा चाहिँ अलिकति मसला हालेर बल्ल यो मार्नु पर्छ।
त्यति धेरै हाल्ने हो,
अहिले अलिकति अब हाइट लास्टै डाउन भन्नुहोस्, त्यसले भराइ नि भराइदिन्छु।
हुन्छ
अलिकति सिमेन्ट हाल्दा।
भइहाल्ला। अब मिस्त्री तिमी आफै जान्नु गएको थियौ, तिमी मिस्त्री हौ, मैले भन्ने होइन, होइन र।
हजुर हजुर, दाइले बिहानै फेरि मकान लागेका छन्। त्यहाँ धुलो बढी उठ्छ क्या र आर्थिक त खै।
तिमीले दुईटा दुईटा पिलर लगाऊ, उसले दुईटा काम्लो मान्छ, उस्तै त हो त, होइन र मिस्त्री भाइ?
हो दाइ।
नाम त खतरा छ नाति, चैते रे।
नामै चैते है, चैते भन्दा।
त्यो ताइल ल्याउनेले खतरा जिस्काउँछ है तिमीलाई।
हिम्मतीले। त्यो त।
चैते।
ए हरामी छ हाम्रो मिस्त्री भाइलाई पटाउँदैन यार, होइन?
थर्काउँछ मलाई।
हाँ?
थर्काउँछ हजुर।
थर्काउँछ। यो पिलर चाहिँ च्याप्प बन्ने भयो होइन?
हेर्दै जाऊँ कस्तो हुन्छ।
कस्तो हुन्छ।
दाइ अलिक पर्दैन, अब एकछिन छिन काटिन्छ मलाई।
ल गाउँ न गाउँ, अलिक ठुलो स्वरले।
तिमीले गाउ न मजाले, किन अलिकति मात्रै।
खै
त्यही मात्र आउँछ त।
मैले गाएपछि मात्र गाउँछ के नि।
गाने यति सक्दै अरू झन् जाँदैन। जुन र मुनु छ विपनीमा सम्झेर रुनु छ। ढाका।
बनेपछि आफ्नै गाममा नि चिनेनन् भन्ने हेरेछौ।
नै।
ल फाइनल्ली यस्तो हामीले बनायौँ है। यो चाहिँ ट्याक्क होइन, पिल्लरलाई नै हामीले यसो यस्तो मोडल बनाएर बस्ने ठाउँ बनाइदिएका छौँ, यस्तो बनाएको छौँ है होइन। स्वात्त अनि माथिबाट गिर्नेट हालेर यस्तो बनाइदिएका छौँ है हामीले। यही हो, दामी दामी भएको छ। यहाँ बस्न पनि सकियो। यस्तो ट्याक्क यहाँ स्वात्तै यसरी बस्न सकियो होइन, ट्याक्क हुन्छ नि त। यसो बसेर यताउता गर्न मिल्यो। अनि तपाईँहरूलाई फेरि त्यहाँ म धारा देखाउनेवाला छु। यस्तो खतरनाक बनाएको छौँ कि धारा, यस्तो बवाल बनाएको छौँ होइन, कुरै नगरौँ पुरै। यो होइन, हामीले यो चाहिँ टाइलको हो। अनि यो चाहिँ यो पनि के भन्छ अलिक खस्रो खालको टाइल, अनि यो टाइल नै भनौँ न। अनि यो पनि हामीले ग्रेनाइटको राखेका छौँ। यस्तो दामी देखाएको छ हाम्रो धारा, यस्तो बवाल छ है धारा चाहिँ हामीले बनाएको, यस्तो मजा आएको छ। यहाँ अहिले खासै कम्प्लिट त भएको छैन यसको। अनि यहाँबाट ट्याक्क धारा आउँछ, अनि यसको मोटाइ चाहिँ यति हुन्छ यो ग्रेनाइटको। यो चाहिँ माथि मात्र राखिदिएको, यो सबै पुटिङले यस्तो बनाएको छ है।
दामी भएको छ। ल अनि यो चाहिँ अलि धारा हो, हाम्रो धारा। यहाँ चाहिँ सनसिल पनि बवाल देखाएको छ क्या। हाम्रो के हो कस्तो खतरा देखाएको छ यार सनसिल होइन। ल त्यही हो, यस्तै छ। अनि यता चाहिँ हाम्रो यता के भन्छ के अरे यहाँ चाहिँ आर्मीहरूले चाहिँ भवन बनाउँदैछ होइन, त्यो यस्तो बवाल हुनेवाला छ कि। अनि यो चाहिँ हाम्रो घर दामी छ, दामी तरिकाले भएछ घर पनि। अझै निप्चिएको चाहिँ छैन, अब निप्जिनेवाला छ, यस्तो खतरनाक हुनेवाला छ कि त्यो होइन। धोरेनी यता चाहिँ धोरेनी पऱ्यो हाम्रो। अनि ठ्याक्कै उतापट्टि यो चाहिँ खोर्सोगल्ली भन्दा माथिल्लो धोरेनी भन्छ होइन। हाम्रो भाउजूहरूको घर यस्तो दामी देखाएको छ। यो चाहिँ यो ठाउँलाई चाहिँ लुगुम्याल चोक भन्छ है होइन। अनि यहाँ चाहिँ प्रायः जसो लुगुमेलै लुगुमेलको जग्गाहरू छ। अब घरहरू पनि बन्नेवाला छ, त्यही भएर यसलाई चाहिँ लुगुमेल चोक राखिदिनु भएको हाम्रो लुगुमेल खाम समाज दाङका अध्यक्ष र त्यो संयोजक हो क्या पहिला त खै के हो पहिला के हुनुहुन्छ है जमानसिंह बुढा बाबा र अनि के अरे हाम्रो धरमबहादुर बाबाले उहाँ दुईजनाले चाहिँ बनाउनु भएको लुगुमेल चोक। यस्तो खतरा छ कि दामी छ यो ठाउँ चाहिँ है। ल यता चाहिँ घोराई बजार पऱ्यो, यता चाहिँ आर्मी क्याम्प, अनि यता धोरेनी भइहाल्यो, उपल्लो धोरेनी, त्यो दामी छ। त्यही हो गाइस,